खारेज गर। एमसीसीका मतियार। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। एमसीसी सम्झौता खारेज गर। एमसीसी सम्झौता खारेज गर। एमसीसीका मतियार। एमसीसीका मतियार। एमसीसीका मतियार। एमसीसीका मतियार। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी चाहिँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन। एमसीसीका मतियार। एमसीसीका मतियार। एमसीसीका मतियार।
अर्थात् म जस्तो एउटा नागरिकलाई के हो कारणले एमसीसी ठिक छ भनेर भन्न सक। म कुनै पनि हाम्रा नेताका ठुला नेताहरूसँग यसको चुनौतीका साथ म खुल्ला बहस गर्न म एउटा व्यक्ति सक्षम छु, म तयार छु। सक्छ भने खुल्ला रूपमा बहस गर्न आऊ र तिम्रो 77 पृष्ठको एमसीसीको बुँदाहरू अगाडि लिएर आऊ। यहाँ हरेक नेताहरूले नागरिकहरूलाई आज अन्ध बनाइरहेको छ। एमसीसी जनताहरूले पढेकै छैनन्। के एमसीसीमा त्यत्रो भएको गलत बुँदाहरू आज राष्ट्रलाई एउटा उपनिवेश बनाउने बुँदाहरू पनि अब तिमीहरूले देखेनौ?
एमसीसीका उपाध्यक्ष प्रतिमा सुमार अस्तिदेखि नेपालमा आएर प्रत्येक नेताको घर घरमा घर दैलो कार्यक्रम गर्दै हिँड्नु भएको छ। उहाँ दुलो दुलोमा गएर भेट्दै हिँड्नु भएको छ। जबकि यो सम्झौताको मिति पहिले नै समाप्त भइसक्यो हुँदा पनि अझै पनि जबरजस्ती लिनै पर्छ भने दिने मान्छेलाई पो यहाँ चाहिँ हतारो छ त, दिने मान्छेलाई पो बढी चासो छ। ऊ दिनलाई किन यति चासो गरिरहेछ? मतलब केही न केही यसमा स्वार्थ छ र त्यो स्वार्थले भोलिको दिनमा देशलाई तहस नहस बनाउँछ, देशको खनिज पदार्थहरू लुटिन सक्छ। जस्तो कि एउटा बुँदा एमसीसीमा के भनिएको छ भने एमसीसी सम्झौता लागू भइसकेपछि नेपाल सरकारले त्यो कुनै पनि बेलामा नेपाल सरकारले त्यो सम्झौता रद्द गर्न सक्ने छैन र एमसीसीले चाहेको खण्डमा कुनै पनि बेलामा त्यो सम्झौता रद्द गर्न सक्नेछ। यसको मतलब के हो? भोलि उसले चाहिँ हामी 2000 वर्षसम्म यो रद्द नगरिकन यहीँ बसिरहन्छौँ भन्यो भने देश उपनिवेश बनाइदिने, बेचिदिने, 59 अर्बको लागि देशै बेचिदिने। यी कुराहरू हाम्रा नेताहरूले मनन गरून्। त्यस्तै बौद्धिक सम्पत्तिको कुराहरू छ। बौद्धिक सम्पत्तिमा पूर्ण अमेरिकन सरकारको पूर्ण अधिकार हुनेछ भनिएको छ। हाम्रो सम्पत्तिमा, हाम्रो भूमिमा विदेशीको कसरी अधिकार हुन सक्छ? त्यो कसरी मान्य हुन्छ हामीलाई? साथीहरू, तपाईँलाई म एउटा कुरो के बताउन चाहन्छु भने सहयोग भनेको निस्वार्थ र निस्वार्थ हुनुपर्छ। स्वार्थ र शर्तले जेलिएको कुनै पनि सहयोग हामीलाई स्वीकार्य छैन, चाहिएको पनि छैन, स्वीकार्य पनि छैन, मान्य हुने छैन हामीलाई। र अर्को कुरो, एमसीसी सम्झौता लागू भएको खण्डमा भोलि काम गर्दै जाने क्रममा कुनै पनि अवस्थामा नेपालको मूल कानुन र एमसीसी सम्झौताको बुँदा बाजिएको खण्डमा एमसीसी सम्झौता लागू हुनेछ भनिएको छ। एउटा विदेशीको कुनै एउटा निगम हाम्रो राष्ट्रिय सरकारको संविधानभन्दा माथि कसरी हुन सक्छ? यो कुरो राष्ट्रप्रेमी नेपालीलाई कदापि स्वीकार्य हुन सक्ने छैन।
जनसमुदाय, धादिङवासी सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई म सर्वप्रथम त नमस्कार टक्र्याउन चाहन्छु। तपाईँहरूले कतिपयले यो एमसीसी एमसीसी भनेर बुरुक बुरुक उफ्रिराखेका छन् मान्छेहरू केही सीमित मात्रामा, यो के होला भन्ने तपाईँहरूलाई कौतूहलता जागेको हुनसक्छ। यो एमसीसी भन्ने एउटा परियोजना हो, अमेरिकाको एउटा कुनै संस्था हो, निगम हो। यो आफूले नाफा खोज्छ, नाफाको लागि उसले विश्वभरि दौड लगाउँछ। जहाँ उसले नाफा पाउँछ, जहाँ चिलले चाहिँ चल्ला भेट्टाउँछ त्यही उसले बाकटे हान्छ भनेको जस्तै, गिद्धले सिनो भेटाएको जस्तै गरेर उसले झम्टा हान्छ। र अमेरिकाको यो एमसीसी भन्ने परियोजना नेपालमा उसले के देख्यो, के देखेर नेपालमा आयो, किन अन्त गएन भन्दाखेरि योभन्दा विगतमा 38वटा 39वटा राष्ट्रमा, 38वटा 45वटा राष्ट्रमा यसले घुमिसकेको छ। र योभन्दा अगाडि नेपालमा आउनुभन्दा अगाडि श्रीलङ्कामा पनि यो गएको थियो।
र त्यहाँ पनि श्रीलङ्काका स्थानीयहरूले, जनताले घोर आपत्ति गरेर विरोध गरेर त्योबाट त्यहाँ भाग्यो। त्यसपछि यसले कमजोर देश कहाँ देख्यो, कहाँको व्यवस्थापन कमजोर देख्यो, कुन देशको राजनीतिक परिवेश चाहिँ एकदम डगमगाएको अवस्था छ, त्यहाँ चाहिँ उसले झम्टा हान्न खोज्दाखेरि त्यो शिकार बन्यो हाम्रो नेपाल है। त्यसले गर्दाखेरि हाम्रा नेताहरू, हामीले चुनावमा भोट दिएर पठाएका नेताहरूले गद्दारी गरे। उनीहरूले 16 अर्ब मध्येबाट पैसा खर्च गरिसके। जुन 16 अर्ब रकम छ त्यो नेपालको सरकारको तपाईँ हामीले तिरेको करबाट उठ्ने रकमबाट हाम्रो विकासमा लगाउने, हाम्रो बाटोमा, हाम्रो धारा, बिजुली, बत्ती, पानीमा लगाउने रकम उनीहरूले त्यो एमसिसी भन्ने एउटा कम्पनीलाई दिए। त्यहाँबाट आफूले यी सीमित नेताहरूले जसका छोराछोरी विदेशमा पढ्छन्, अमेरिका पढ्छन्, होइन, ठुल्ठुला युनिभर्सिटीहरूमा पढ्छन्, त्यस्ता नेताहरूले चाहिँ आफ्नो खर्चमा त्यो कमिसन चाहिँ आफ्नो खर्चमा लगाए। र पिल्सियौँ को तपाईँ हामी महँगीमा पऱ्यौँ। अहिले पेट्रोल किन महँगो भइराखेको छ, डिजल किन महँगो भइरहेको छ, त्यसको प्रत्यक्ष असर तपाईँको भान्सामा परिराखेको छ। तपाईँले ग्यासमा किन बढिराखेको छ, त्यो असर तपाईँलाई भान्सामा परेको छ, हाम्रो घर घरमा त्यसको असर परेको छ। यो किन भइराखेको छ? के गरे भने त्यो रकम किन महँगो भयो भन्नको लागि जुन हामीले 16 अर्ब रुपियाँ जुन हाम्रो सरकारले जुन बजेटबाट चाहिँ एमसिसीमा लगायो, त्यो पैसाको भरपुर त जनताबाट लिनु पर्यो। त्यसले गर्दाखेरि एमसिसी भन्ने अहिले फातिमा सुमार आउनुभएको छ। एमसिसी जुन निगमको चाहिँ उपाध्यक्ष अहिले 3 दिनदेखि उहाँ घर घरै धाइराख्नु भएको छ। कहिले बालकोट पुग्नुहुन्छ, कहिले बालुवाटार पुग्नुहुन्छ। र यस्ता एउटा कम्पनीका उपाध्यक्ष भनेको जस्तै हाम्रो विद्युत प्राधिकरणको उपाध्यक्ष अथवा नेपाल टेलिकमको कोही उपाध्यक्ष सरी उहाँको पद हो, यो कुनै ठुलो पद होइन, कुनै राष्ट्र प्रमुख पनि होइनन् यिनी, कुनै यिनी विदेशी नियोगका चाहिँ मन्त्री पनि होइनन्। एउटा सामान्य उपाध्यक्ष, एउटा निगम, एउटा कम्पनीको साना उपाध्यक्षले हाम्रो देशका भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली, वर्षामान पुन, प्रचण्ड यिनीहरूलाई भेट्ने हैसियत राख्नु भनेको हामी नेपालीको साख विश्वमा कति गिरेको रहेछ भन्ने कुरा यत्तिकै अन्दाज गर्न सकिन्छ। विगतमा तत्कालीन राष्ट्र प्रमुखहरू बेलायतमा जाँदाखेरि यसरी घुँडा टेकेर यसरी नमस्कार गर्थे। हाम्रा राष्ट्र प्रमुखहरूलाई त्यसरी घुँडा टेकेर विदेशी राष्ट्र प्रमुखहरूले नमस्कार गर्थे भने अहिले हाम्रो साख कति गिरेको रहेछ भनेर आदरणीय जनसमुदाय तपाईँहरू पनि औँल्याउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो कुनै राजनीतिक हाम्रो भागबन्डाको लागि हामीले कुनै पोस्ट पाउला, भोलि मन्त्री पाउला, कुनै सभासद पाउला, कुनै सभापति पाउला, कुनै मेयर पाउला भनेर हामीले यो कार्यक्रम गरेका होइनौँ। तपाईँहरूले बिल्कुल यो केही नसोच्नुहोला। हामी विशुद्ध नेपाल आमाको छातीमा अङ्ग्रेजले बुट नबजारोस्, अङ्ग्रेजले भोलिको दिनमा गएर अफगानिस्तान नबनाओस्, इराक नबनाओस्, त्यस्तै गरेर 45वटा राष्ट्रमा जहाँ जहाँ यसले विखण्डन लिएर आयो, तपाईँको योभन्दा अगाडि फिलिपिन्समा पनि गरेको थियो, त्यस्ता देशहरूमा नगरोस्। हाम्रो नेपालमा हामी आफै स्वाधीन छौँ, होइन, स्वाधीन राष्ट्र हो हाम्रो। त्यसले गर्दाखेरि यहाँहरू यस्ता कार्यक्रममा सहभागी भएर कुनै पार्टीको झन्डा बोकेर नआउनु होला, राष्ट्रिय झन्डा बोकेर आउन म विनम्र अनुरोध गर्दै आजको कार्यक्रम समापन भएको यहाँहरूलाई जानकारी गराउँदै आजको यो कार्यक्रमबाट बिदा लिन्छु। हस्त, नमस्ते, जय नेपाल।